ल गुड मर्निङ सबैजनालाई। हाम्रो बोट भाषाबाट गुड मर्निङलाई के भन्छ?
नमस्ते होला
ङाडो देलेक, ङाडो देलेक, ङाडो देलेक। यहाँ हेर्नु है, यस्तो
ङादो
ङाडो भनेको बिहान हो के, ङाडो, ङाडो देलेक, ङाडो देलेक शुभ बिहानी भनेको है, शुभ प्रभात भन्छ नि हामी नेपालीबाट, ङाडो देलेक। ल अब हामी चाहिँ हिजो कहाँसम्म पुगेको रहेछ भने त्यो लाङ्गोसम्म है, लाङ्गोसम्म सकेर चाहिँ हामीले अब स्वर वर्णमाला गइसक्यो, त्यसपछि अनि लौकिक चिन्नुभयो नि हजुरहरूले प्राय अक्षरहरू सबै।
हिजो हामी यहाँ एउटा चाहिँ छुटेको थियो।
कुन चाहिँ?
यो
लताक, ठिक छ। अब लौकिक, लोक भनेको चाहिँ उल्टा, उल्टा भन्छ नि, लोकबा, लोक, लोक भनेको उल्टा, इक भनेको उल्टो अक्षर, ठुक्नी छवटा उल्टो अक्षरहरू भनेको के भन्नु खोज्छु है। ठुक्नी नि नि भनेर आउँछ नि, जस्तै दुन्नी होइन, थुक्बो इगे ङा नि भन्नुहुन्छ यहाँ, डुग्नी हरू भनेको हो कि नि, हरू हरू चाहिँ भन्छ नि, हो लौकिक डुग्नी भन्दाखेरि छवटा उल्टा अक्षरहरू भनेको है। तालोकटा पाठ गर्दाखेरि चाहिँ यो चाहिँ हामी के उच्चारण गर्दाखेरि चाहिँ अहिले हामी झोलोक पढ्दैछ नि, जोरलोक, जोरलोक भनेको चाहिँ एउटा एउटा अक्षर छुट्याएर पढ्ने कि, जोर भनेको चाहिँ अब टाँसेको अक्षरहरू एउटा एउटा छुट्याएर पढ्नेलाई जोरलोक भन्छ है उच्चारण गर्दाखेरि। तालोकटा, थालोक ठा, दालोक डा, नालोक ना, शालोक खा, काशालोक छा, काशालोक छा है। तालोक टा, थालोक ठा, दालोक डा, नालोक ना, शालोक खा, काशालोक छा। फेरि एकपटक तालोक टा, थालोक ठा, दालोक डा, नालोक ना, शालोक खा, काशालोक छा। यो चाहिँ छवटा उल्टा अक्षरहरू भए। यो चिने नि, यिनीहरू चाहिँ किन प्रयोग गरेको भन्दाखेरि भोलि पर्सि हामीले यो अब छेउहरू पढ्दाखेरि त्यसमा चाहिँ मन्त्रहरू हुन्छ कि, मन्त्रहरूमा चाहिँ बढी यो अक्षरहरू प्रयोग गरेको पाइन्छ कि, त्यसको उल्टो अक्षरहरू। जस्तै हामीले ओम व्यञ्जन साधु समाया भानुपलाया व्यञ्जन साधु त्यो आउँछ नि त है। त्यस्तै गरेर अब हिज्ञा, त्यसै गरेर नमोरन ओम नमोरन त्रायाया है, ओम कामकानी कामकानी रोचनी रोचनी टोटानी टोटानी भन्ने आउँछ नि त। यस्तो मन्त्रहरूमा चाहिँ अनि यो मन्त्रहरूको लागि चाहिँ यो अक्षर छुट्याएको है। अब त्यसपछि आयो थुक्बो एकिङा। थुक्बो भनेको चाहिँ बोट भाषाबाट बाक्लो भनेको थुक्बो, जस्तै देव थुक्बो किताब बाक्लो है, जस्तै मुल थुक्बो धुलो धुक्लो थुक्बो भन्छ नि, बाक्लो कपडा बाक्लोलाई धुक्लो थुक्बो भन्छ होइन। देव थुक्बो भन्छ किताब बाक्लो, टा थुक्बो कपाल बाक्लो हुन्छ नि, थुक्बो थुक्बो भन्छ बाक्लो भनेको। अब थुक्बो एकिङा भनेको पाँचवटा बाक्लो अक्षरहरू छ है। यिनीहरू पनि भोलि पर्सि मन्त्र हामीले पाठ गर्दाखेरि युज गर्नुपर्ने हुन्छ है। अनि अब हामीले पाठ गर्दाखेरि चाहिँ गा त गा, अब नेपालीबाट सजिलो हुनुलाई यस्तो लेखिदिनुहुन्छ, तालोक टा भयो है, थालोक ठा, दालोक डा, नालोक अना भन्छ है, स्यालोक खा, काशालोक छा। नेपालीबाट चाहिँ यस्तो अब सिक्नेहरूले सजिलो हुन्छ नि त यसरी लेख्यो भने। अब गा त गा, यो चाहिँ अब मोटो ग भनेको जस्तै हो, ग ग भन्छ नि, यो ग होइन है। अनि जा त जा, यो जा होइन, मोटो जा। अनि दाह त दा, मोटो दा हो है।
अनि डा हतक डा, मोटो डा भयो, अनि बा हतक बा, यो है। अब हामी तीनचोटि पढाउनु यो है। ग हत गा, ज हत जा, द हतक दा, ड हतक डा, ब हतक बा, ग हतक गा, ज हतक जा, द हतक दा, ड हतक डा, ब हतक बा। ग हतक भन्नु गमा ह टाँस ताक ताक भनेको चाहिँ के हो? टाँस्नु अथवा झुन्ड्याउने भनेको कि। अब यो हाम्रो बोर्ड अक्षरमा के छ त भन्दाखेरि सम्बोट भाषामा चाहिँ दोक्चेन सुम दङ गोचेन सुम भन्छ। तिनवटा तल तल टाँसेको अक्षर छ र तिनवटा टाउको भएको अक्षरहरू छ कि। अब दोक्चेन सुम चाहिँ के हो? याताक, राताक, लाताक, यो तिनवटा चाहिँ के हो? दोक्चेन सुम। कहाँ लेख्ने? यहाँ लेखौँ है यसरी। दोक्चेन सुम भनेछ नि होइन। यो चाहिँ के हो? तिनवटा तल टाँसिएको अक्षरहरू तिनवटा वर्गमा छुट्याएको छ नि त। अब यसमा कुन कुन पर्छ भन्दाखेरि दिजो ढाकी दिजो दोक्चेन सुम यो चाहिँ तिन वर्गीय तल तल टाँसिएको अक्षरहरू है। अनि यसमा के पर्छ? याताक, एउटा याताकहरू पर्छ। एउटा याताक पऱ्यो है, अनि एउटा लाताक, एउटा लाताक पऱ्यो, एउटा के पऱ्यो? राताक। हो, यो चाहिँ दोक्चेन सुम, दोक्चेन कि हिगे सुम भनिनुहुन्छ, दोक्चेन सुम भनिनुहुन्छ, दोक्चेन कि हिगे सुम, दोक्चेन कि हिगे सुम लेख्दा राम्रो होला अझै। दोक्चेन कि ऊ दोक्चेन, यो बिचबाट दोक्चेन गी हिगे सुम, यो चाहिँ तल टाँसेको तिन वर्गीय अक्षरहरू भनेको है। त्यो चाहिँ के के पऱ्यो? याताक, या टाँसेको अक्षरहरू, ला टाँसेको अक्षरहरू र रा टाँसेको अक्षरहरू। दोक्चेन सुम भन्छ यसलाई। या टाँसेको, ला टाँसेको, रा टाँसेको। ताक ताक भनेको टाँस्नु अथवा झुन्ड्याउनु भनेको कि। यो भयो दोक्चेन हिगे सुम। अब फेरि गोचेन कि हिगे सुम भन्ने छ है। गोचेन कि हिगे सुम, शिर शिर भएको तिन वर्गीय अक्षरहरू। शिर वर्ग, शिर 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 भनेको टाउको भएको भनेको नि त। गोचेन, गो भनेको टाउको भयो, चेन भनेको भएको, टाउको भएको तिनवटा अक्षरहरू भनेको खास। चेन चेन भनेको वाला भन्छ नि हामीले, गाडीवाला, पैसावाला भन्छ नि, त्यस टाइपको हो कि। चेन चेन चाहिँ वाला वालाहरू जनाउँछ कि, गाडीवाला, घरवाला होइन, क्यामेरावाला भन्छ नि त, फोनवाला, भएको भएको जनाउँछ है। गोचेन गी हिगे सुम, टाउको भएको तिनवटा वर्गीय अक्षर। त्यो के के पर्छ त भन्दाखेरि लाङ्गो, लाङ्गो, साङ्गो अनि राङ्गो। माउ गाना र गो भनेको त शिर भनेको टाउको भनेको, माउ गाना र गो, माउ गाना र गो। फेरि यसमा गोमा धेरै हुन्छ नि, माउ गाना र गो, how गाना र गो, रगत गाना र गो, फेरि गाना र गो मात्रै। त्यसको मिनिङ अर्को अर्को छ नि। अस्ति भनेको जस्तो दर द डा, दर डागीको डी र गर डागीको डी, यो अगाडिको डी भनेको चाहिँ बास्ना भयो, पछाडिको डी भनेको चाहिँ हतियार चक्कु। भने नि छोरा चाहिँ गुम्बामा पढेर बुवाले चिठी लेख्दाखेरि अनि लेख्न नजान्ने उसले छोराले के लेखेको भने मलाई चाहिँ बुवा मलाई भेट्न आउँदाखेरि मिठो बास्ना लिएर आऊ है भनेको छ नि। मिठो बास्ना भन्नु दुबोहरू के के लिएर आऊ भनेको छ। उसले मिठो बास्ना लिएर आऊ भन्ने ठाउँमा यो लेख्नुपर्ने ठाउँमा उसले यो लेख्दिएछ नजानेर। पछि बुवा भेट्न आउँदाखेरि यत्रो लामो छुरी बोकेर आएछ अरे छोराको लागि। भनेपछि स्पेलिङले त्यस्तो फरक पार्छ कि। हजुर यसको अब उच्चारण एउटै भयो भने अर्थ फरक छ नि त। त्यस्तै गोमा पनि धेरै हुन्छ कि। अब गो यो माउ गान्धा र गो भनेको शिर भनेको टाउको भनेको घोचेन कि सुम भनेको छ नि है। टाउको भएको तिनवटा अक्षरहरू, तिन वर्गीय अक्षर के के हो भन्दा लाङ्गो ला टाउको भएको अक्षरहरू है, साङ्गो सा टाउको भएको अक्षरहरूलाई साङ्गो भन्छ है, ला टाउको भएको अक्षरहरूलाई लाङ्गो भन्छ, रा टाउको भएको रा शिर भएको अक्षरहरूलाई राङ्गो भन्छ। त्यो चाहिँ बुझ्नु पऱ्यो। अब खास हामीले रागो लागो साँगो सागो भन्नुपर्छ नि, तर हामीले किन लाङ्गो साङ्गो राङ्गो भनेर चाहिँ हल्का त्यसमा यो गको अगाडिको मको साउन्ड पनि हल्का आउँछ कि राङ्गो भन्दाखेरि अलिकति खास त रागो हो नि त, राङ्गो भन्दाखेरि अलिकति मको साउन्ड पनि आइरहेछ नि त। त्यही कारण उच्चारण गर्दाखेरि लाङ्गो साङ्गो राङ्गो भनेर उच्चारण गर्नुपर्छ है। यो भयो। अब दोक्चन कि हिगी सुम दाङ गोचन कि हिगी सुम, यो चाहिँ मनमा राख्नु पऱ्यो। दोक्चेन गोचेन भनेको के हो, दोक्चेन भनेको के हो भनेर। अब यो पढौँ थुक्पो यिगी ङा, पाँचवटा बाक्लो अक्षरहरू, गा त गा, जा त जा, डाह त दा, डाह त डा, बाह त बा। यो थुक्पो यिगी ङा। अब या तक दुन, या टाँसेको सातवटा अक्षरहरू भनेछ नि, या तक या टाँसेको सातवटा अक्षरहरू। अब हिजो अस्ति मैले भने नि पहिला पहिलाको समयमा, अब आजभन्दा पनि 300-400 वर्ष अगाडि चाहिँ याताकहरू कस्तो थियो भन्दाखेरि कहाँ लेख्ने त, हे हेर्नु यहाँ मुनि लेख्छु है। पहिला याताक यस्तो थियो अरे के, पहिला चाहिँ आजभन्दा धेरै वर्ष अगाडि लगभग 400 500 500 600 वर्ष अगाडि चाहिँ याताक यस्तो थियो। या नै देखेको छ यहाँ प्रश्न है। काया त क्या, खाया त क्या, गाया त क्या, पाया त ज्या, फाया त च्या, बाया त ज्या, माया त न्या। अब पछि पछि कालान्तर हुन्छ नि, समयहरू बित्दै गएपछि मान्छेहरूले पनि अब पहिला पहिलाको अब भाषाविदहरू भयो होइन, लिपिविदहरूले चाहिँ सजिलो हुनुको लागि चाहिँ यस्तो बनाइदिएको कि यो लेख्नुभन्दा यसरी लेख्यो भने सजिलो रहेछ, अक्षर पनि राम्रो देख्ने रहेछ भनेर चाहिँ यस्तो बनाइदिएको है। अब हाम्रो टिबेटनको अब यो भोट भाषाको अक्षरको पनि हिस्टोरीमा त्यस्तो छ नि त। पहिला पहिला अझै 400-500 वर्ष अगाडिको अक्षरहरू त अर्को अर्कै छ। यो लिपि पनि चेन्ज हुँदै आउँदो रहेछ समयअनुसार। अनि पछि पछि मान्छेहरूले सजिलो हुनुको लागि याताको चाहिँ यस्तो बनाइदियो। पहिला चाहिँ यस्तो थियो। भन्न खोजेको अर्थ यो त याताक या टाँसेको अनि सातवटा अक्षरहरू, दुन भनेको सात नि सातवटा हुन्छ है। का याताक क्या भन्नु खोजेको के हो, कामा या टाँस्यो भने क्या भयो भनेको नि त है। का याताक, कामा या टाँस्यो भने क्या भयो भनेको नि त। कामा या टाँस्यो भने क्या भयो भन्ने कुरा हो नि त खास। अनि हामीले अब सुरुमा सिक्दाखेरि चाहिँ उच्चारण गर्दाखेरि चाहिँ का या तक क्या भन्नुपर्छ, खा या तक ख्या, ग या तक ग्या, प या तक चा, फ या तक छ्या, ब या तक ज्या, म या तक न्या। यसरी। अब सजिलो हुनुको लागि म नेपालीबाट पनि लेखिदिन्छु नि है। का या तक क्या, है। खा या त ख्या, ग या त ग्या, प या त चा, फ या त छा, ब या त जा, म या त न्या। क या त क्या, ख या त ख्या, ग या त ग्या, प या त चा, फ या त छा, ब या त ज्या, म या त न्या। तर प्रायःले केमा बिगार्छ भने यो नेपालीहरू लेख्नेहरूले चाहिँ म या त न्यालाई चाहिँ यस्तो ङ आधा या जोडेर न्या भयो नि त, हो कि होइन? यो नगरेर उनीहरूले यहाँ यहाँ लेखिदिन्छ, कतिले यहाँ लेखिदिने होइन। तपाईँले देख्यो होला नि नेपाली किताबहरूमा कति ठाउँमा चाहिँ नलाई न्या यस्तो लेखिदिने। यो त ठ्याक्कै न्याको मिनिङ आएन नि त, न्याको उच्चारण भएन नि यो त। प्रायःले चाहिँ यस्तो लेख्दो रहेछ कि सिक्नेहरूले, त्यो बोर्ड भाषा सिक्ने किताबहरू बनाएको छ नि कति, अनि न्यालाई चाहिँ यस्तो यस्तो लेखिदिने कि यो त यहाँ भयो, यो त न्या न्या भयो नि, न्या भएन, ङमा खुट्टा काटेर या जोड्दै न्या भयो नि त है। अब यो पनि नेपालीबाट लेखिदिनु न। लोक हिक ढुक, लोहिक ढुक। सिक्नेहरूलाई सजिलो हुन्छ नि।
अलिकति नेपालीमा राखिदिनु भयो भने सजिलो हुँदो रहेछ।
थुक्पो हिगे
कठै नहुने। क्लियर भएको छैन।
थुक्पो हिगे ngaनी है, यो भयो। अब यो याताक दिन भनेर लेख्नु पऱ्यो नि त। याताक दुन्ने। अब यहाँ मैले याताक यो ग खुट्टा काटेको छ नि त, तर कतिले कति लेख्दो रहेछ, क खुट्टा काटेको लेखिदिँदो रहेछ कि यसमा।
पछाडि उच्चारण।
यो ग छ नि, ग भयो भने ग नै हुनु पऱ्यो नि त है। याताक दुन्ने। क याताक क्या, ख याताक ख्या, ग याताक ग्या, प याताक चा, फ याताक छा, ब याताक ज्या, म याताक न्या। बुझ्यो? अब याताक केमा पऱ्यो? अघि दोक्चेन र गोचेनमा कुन पऱ्यो? सिट भएको अक्षरमा पऱ्यो कि टाँसिएको अक्षरमा पऱ्यो? कुन वर्गमा पऱ्यो? हो, दोक्चेन। दोक्चेन तिन वर्गीय दोक्चेनहरूमध्ये यहाँ छ नि त है। दोक्चेन कि सुमभित्र याताक छ नि सुरुमा है। यो भयो याताक दिन। अब राताक चुप्सी, रा टाँसेको अक्षर चाहिँ 14 वटा छ है। राताक चुप्सी नि भनेको नि यहाँ राताक चुप्सी नि। अब यो खास त चुसी हुनु पऱ्यो नि त, तर पनि यो बको अलिकति साउन्ड पनि आउनको लागि चाहिँ चुप्सी भनेको नि त। खास त चुसी हो नि त, तर यो बको खास साउन्ड चाहिँ आउँदैन, तर पढ्दाखेरि अलिकति हल्का साउन्ड आउँछ कि चुप्सी नि। अब फेरि तपाईँ लद्दाखको मान्छेहरू थाहा छ? लद्दाखको मान्छेहरूको अक्षर पनि यस्तै हुन्छ। फेरि उनीहरूको यो उच्चारण गर्ने तरिका अर्कै छ। उनीहरूले चाहिँ सको उच्चारण प्रष्ट गर्छ। हामीले याताक भन्छन्, उनीहरूले याताक्स, याताक्स। अब टासी देलेक भन्छ नि, टासिस देलेक्स भन्छ फेरि लद्दाखको मान्छेहरूले। हे टासी देलेक भनेको यस्तो लेख्छन् हामीले होइन, उनीहरूले फेरि आफ्नो भाषा, अब आफ्नो आफ्नो उच्चारण गर्ने तरिका हो। टासी, टिबेटमा पनि कति छ नि उच्चारण गर्ने तरिका फरक फरक। टासी देलेक भनेको नमस्कार भनेको होइन। ओ उनीहरूले यो सको खास अब हामीले पाठ गर्दाखेरि चाहिँ सको प्रनाउन्स उच्चारण आउँदैन नि त, तर लद्दाखको मान्छेहरूले चाहिँ यो सको उच्चारण प्रष्ट पार्छ कि टासिस देलेक्स भनेर भन्छ उनीहरूले, टासिस देलेक्स भन्छ कि। अब हामीले टासी देलेक भन्छ, उनीहरूले चाहिँ टासिस देलेक्स भन्छ। साङ्गेले पनि साङ्स गेस भन्छ, फेरि साङ्स गेस। त्यो लद्दाखहरू तपाईँहरू उनीहरू पढेको हेर्नु त यसरी पढ्छ उनीहरूले है। अब फेरि टिबेटको खाम्बाहरूले फेरि अर्कै पढ्छ, झाङछुपलाई झोङछुप भन्ने टाइपको हुन्छ नि आफ्नो आफ्नो। तर हामीले यो हामी रङसम भन्छ नि, हामी यो रङसमको मान्छे, हामी अब हिमाली भेगको मान्छे, नेपालतिरको पनि अब नुब्रीहरू, डल्पोहरू, नेसाङहरू हुन्छ नि। तर हामीले पढेको चाहिँ एकदम प्रष्ट हुन्छ कि, हाम्रो चाहिँ एकदम प्रष्ट। लद्दाखहरूले कसरी बोल्छ तपाईँहरूले?
हाम्रो तपाईँको प्रश्न।
हाम्रो चाहिँ प्रष्ट। उजाङको हो भने हामीले चाहिँ उजाङको जस्तै हुन्छ कि हाम्रो। टिबेट पनि धेरै छ नि, ग्यारौँको अर्कै हुन्छ, अब खाम्बाहरूको, गोलोकहरू त तपाईँहरूले भाषै बुझ्दैन, यही भाषा तर बुझ्दैन उनीहरूले बोलेको, यस्तो हुन्छ कि फरक छ कि। तर हामीले पढेको चाहिँ सबै, हामीले बोलेको यो भाषा चाहिँ फेरि सबैले बुझ्ने खालको के। जस्तै हाम्रो नेपालमा पनि अब तामाङको भाषा अर्कै छ होइन, बाहुन छेत्रीको आफ्नो आफ्नो भाषा छ नि, तर नेपाली बोल्यो भने नेपाली सबैले बुझ्छ नि, त्यस्तो टाइपको हो कि यो चाहिँ। टिबेटन सबैले बुझ्ने चाहिँ यो हो। अब राताक चुप्सिनी भने चाहिँ राटासेको 14वटा अक्षरहरू, राटासेको 14वटा अक्षरहरू भनेको है। राटासेको चुप्सिनी 14वटा अक्षरहरू। अब राताक केमा पढ्यो? दोक्चेनमा पढ्यो कि गोचेनमा पढ्यो? दोक्चेन, दोक्चेन भनेको तल टाँसेको अक्षरहरू है। अब यहाँ क रतक टा, ख रतक ठा, ग रतक डा, त रतक टा, थ रतक ठा, द रतक डा, दिर डा नै एउटै डा हो। द रतक डा है, द रतक डा, ना रतक ना, प रतक टा, फ रतक ठा, ब रतक डा, म रतक मा, खास म्रा भन्नु, म्रा म्रा म्रा, आम्रा, त्यसरी आम्रा भनेर लेख्छ नि हामीले बोट भाषामा आम्रा, आम्रा ढेबु नि ङर्मो यो भन्छ नि। आम्रा भनेको चाहिँ आँप भनेको के, आँपलाई चाहिँ आम्रा भन्छ कि। म्रा मा रदक म्रा भन्नुपर्छ। सा रदक सा, स्रा हुनु पनि अब अलिकति उच्चारण गर्नु गाह्रो नि। सा रदक स्रा, स्रा, श्री लेख्छ नि हामीले। श्री लेख्दाखेरि यो हो नि त, श्री भन्ने लेख्छ नि, श्री, श्री माननीयज्यू, श्रीमान भन्छ नि। यो सा चाहिँ सा र त सा चाहिँ यो हो के स्र। अनि ह र त ह्र, हमा खुट्टा काटेको। अब अलिकति गाह्रो छ तर पढ्दाखेरि क र त ट, ख र त ठ, ग र त ट, त र थ र त ठ, द र त न र न, प र त प, फ र त ट, ब र त ट, म र त म, स र त स्र, स र त स, ह र त स। अब फेरि गोलोकको मान्छेहरूलाई यो हाम्रो एउटा साथी थियो कि लामा एउटा बुढो, उहाँ चाहिँ टिबेटको गोलोकको रहेछ कि। अनि हामीले त यो साङ सा भन्ने पढ्छ होइन, यसलाई चाहिँ अब साङ भन्छ नि एकछिन ल, साङ, साङ भनेको यो तराजु, हामीले त साङ नै भन्छ। साङ्गी रेक्जा चियाङला मिलुवा भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि कुन गरुङ्गो कुन हलुङ्गो भनेर उसले झुक्याउँदैन, ठ्याक्कै छुट्याइदिन्छ अरे कि। तराजुले त्यही छुट्याउँछ नि होइन। अब हाम्रो शास्त्रमा के छ, साङ्गी रेक्जा चियाङला मिलुवा भन्छ। कुनै वस्तु चाहिँ गरुङ्गो र हलुङ्गो कुन छ यसले चाहिँ छुट्याउँछ अरे कि तराजुले चाहिँ। अब तराजुले चाहिँ छे भाषाबाट साङ भन्छ। अनि हाम्रो एउटा साथी चाहिँ उहाँ चाहिँ गोलोक रहेछ। अनि हामीले चाहिँ साङ्गी भनेर पढेको, उहाँले त टाङ्गी भनेर पढ्छ भनेको। उहाँहरूको भाषामा चाहिँ फेरि टाङ भन्दो रहेछ नि यसलाई। हामीले चाहिँ साङ्गी भन्छ, उहाँले टाङ्गी भन्दो रहेछ। साङ यो लेख्दाखेरि चाहिँ यो अक्षर प्रयोग गर्नु पऱ्यो है, साङ। अनि सिपा, सिपा पनि भन्छ नि हामीले, सिपा, यो खोरवाले सिपा पनि भन्छ नि त, सिपा यस्तै यस्तैमा प्रयोग गर्छ यो चाहिँ सा। अनि सा र त सा, सा र त स्र, स्र, अनि ह र त ह, ह, ह।
हजुर हामी अब पाठ गर्दाखेरि त ह र त ह नै भन्छ प्रायःले, अलिक गाह्रो हुन्छ भनेर। तर मनमा चाहिँ राख्नु पऱ्यो, खास यसको उच्चारण चाहिँ यस्तो हो भने मनमा राख्नु पऱ्यो। तर हामीले सिक्दाखेरि त फरक पर्दैन है। क र दक टा, ख र दक ठा, ग र दक डा, त र दक टा, थ र दक ठा, द र दक डा, ना र दक ना, प र दक टा। यसमा चाहिँ फेरि दुई तरिका छ। अब संस्कृतको हिसाबले पढ्यो भने प र दक प्रा, फ र दक फ्रा हुन्छ है। अब टिबेटन हिसाबले पढ्यो भने टा नै हुन्छ। अब तपाईँहरूले मन्त्र वाचन, अब जस्तै मन्त्र वाचन गर्दाखेरि प्रतिच्छा भन्छ नि त, प्रतिच्छा, प्रतिष्ठान भन्छ नि, प्रतिष्ठा भन्ने आउँछ नि त मन्त्रभित्र। अब मन्त्र वाचन गर्दाखेरि तपाईँहरूले यही पढ्नु पऱ्यो, प्रतिष्ठा भन्ने पढ्नु पऱ्यो। अब साधारण हामीले यो मलम पाठहरू गर्दाखेरि चाहिँ टा नै पढ्नु पऱ्यो, फोटाङ टाङ टाङ भन्नु पढ्नु पऱ्यो नि त है। फ र दक ठा, फ र दक ठा, बा र दक ढा, मा र दक मा। अब खास म्रा हो तर म नै पर्छ, तर म्रा हो भन्ने कुरा चाहिँ मनमा राख्नु पऱ्यो। फेरि म्रा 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 भन्दा अप्ठ्यारो छ नि त। अनि स र दक स, स र दक स, ह र दक ह। फेरि एकचोटि क र दक टा, ख र दक ठा, ग र दक डा, त र दक टा, थ र दक ठा, द र दक डा, ना र दक ना, प र दक टा, फ र दक ठा, ब र दक डा, मा र दक मा, सा र दक स्रा, श र दक स, श र दक स्र। श्रमण भनेको चाहिँ श्रमण भन्छ नि हामीले, महाश्रमण भन्छ नि, श्रमण भन्ने लेख्छ नि त होइन। ह र द ह हो, यो 12वटा चाहिँ। अब लादाक, लाताक डुग्नी भनेको छ नि, ला टाँसेको चाहिँ कतिवटा अक्षर छ? 6वटा अक्षरहरू छ अरे कि ला टाँसेको है, ला टाँसेको 6वटा अक्षरहरू भनेको है। लाताक डुग्नी भन्नु पऱ्यो नि यहाँ। लाता डुग, ल लाताक डुग्नी। अब हामीले यो उच्चारण गर्दाखेरि चाहिँ का लाताक ला, गा लाताक ला, बा लाताक ला, सा लाताक दा, रा लाताक ला, सा लाताक ला। यसमा कामा ला झुन्डायो भने क ला नै भयो, गामा ला झुन्डायो भने ला नै भयो, बामा ला झुन्डायो भने ला नै भयो। तर यो मोटो सा होइन, यसमा चाहिँ ला झुन्डायो भने दा भयो, अनि रामा ला झुन्डायो भने ला नै भयो, सामा ला झुन्डायो भने ला नै भयो है। हो, मोटो साको मात्रै दा भयो। का ला दक ला, गा ला दक ला, बा ला दक ला, सा ला दक दा, अनि रा ला दक ला, सा ला दक ला। का ला दक ला। यो चाहिँ अब लालो, लालो भनेको स्याभेज भन्छ नि इङ्ग्लिसबाट, त्यो जङ्गली मान्छेहरूले लालो भन्छ नि, त्यसमा युज गर्दाखेरि चाहिँ लालो लेख्दा यो लेख्छ। यो ला भनेको चाहिँ लाछा, तलब, तनखा भन्छ नि, तनखा कितना है भन्छ नि, आपका तनखा कितना है महीने में। गलत ला, यो चाहिँ तनखा लाजा भन्छ नि हामी, लाजा महिनाको अब के भन्छ तलब, कति तलब लेख्ने बेलामा चाहिँ यो गलत ला लाछा लेख्छ है। बल त ला भनेर चाहिँ लामा, लामा लेख्दाखेरि यो ला युज गर्छ। भाषाको आधारमा अब अर्थ छुट्टै छुट्टै आउनु रहेछ भनेको है। अनि सा ल त दा भनेको चन्द्रमा, धावा, चन्द्रमा लेख्दाखेरि चाहिँ धावा यो युज गर्छ। अनि र ल त ला भनेको चाहिँ फिल्ला, हाम्रो फिल्लाहरू छ नि, खुट्टाको फिल्लाहरू, लासा भन्छ नि, फिल्लाको मासु, लासा फिल्ला। अनि स ल त ला भनेको सजिलो, लाबो सजिलोले यो लेख्छ कि।
यसरी है। क ला तक ला, रा ला तक ला, क ला तक ला, ग ला तक ला, बा ला तक ला, सा ला तक दा, रा ला तक ला, सा ला तक ला। अब यसको पेर्जे भन्छ नि, शब्दहरू बोलेपछि हामी अब माथि माथि उयो बनाउँदै जाने नि है। यो लाताक डुक भयो। यो लाताक केमा पर्छ? दोक्चेनमा पर्छ कि गोचेनमा पर्छ? जुन्डाकोमा पर्छ, दोक्चेनमा। दोक्चेनको तिनवटा मध्ये यहाँ दोक्चेनभित्र याताक, लाताक, राताक भन्छ नि, यो तिनवटाको। अब गोचेन, गोचेन भनेको चाहिँ अब शिर भएको अक्षरहरू हो नि त। शिर भएको अक्षरहरू यो लाङ्गो, लाङ्गो चुनी भनेको 9-10वटा लाङ्गो अक्षरहरू भनेको, ला टाउको भएको अक्षरहरू भनेको है। लाङ्गो चुनिस 10वटा ला टाउको भएको अक्षरहरू अथवा ला शिर भएको अक्षरहरू भनेको है। लाङ्गो चुनिस, चु भनेको 10 हो नि त, नि भनेको हरू भनेको है। 10वटा ला टाउको भएको अक्षरहरू भनेको है। यहाँ ला का तक्का, फेरि यसरी भन्नु तल ल माथि, अघि क माथि भयो, का लातक भयो, अब ल माथि भएपछि ला कातक, ला कातक का, ला कातक का नै भयो भन्ने कुरा। लामा का जुन्डायो भने का नै भयो, लामा ग जुन्डायो भने ग नै भयो। ला कातक का, ला ग त गा, ला ङा त ङा, ला ङा त ङा है, ङा नै भयो। ला चा तक चा, सजिलै छ, त्यही हुन्छ। ला जा तक जा, जाबा मुला भनेको जा चाहिँ हो नि। ला जा तक जा, ला ता तक ता, ता नै हुन्छ है। ला दा तक दा, ला पा तक पा, ला बा तक बा, ला बा तक बा, ला हा तक ला। लास्टको चाहिँ यस्तो हुन्छ, ला, लामो, लासा। अब लाङ्गो केमा पऱ्यो? दोक्चेन र गोचेनमा? गोचेन पऱ्यो नि। गोचेन भनेको शिर भएको अक्षरहरू है। ला का त का, ला गा त गा, ला ङा त ङा, ला चा तक चा, ला जा तक जा, ला ता तक ता, ला दा तक दा, ला पा तक पा, ला बा तक बा, ला हा तक ला, ला हा तक ला। फेरि एकपटक, ला का तक का, ला पा तक पा, ला बा तक बा, ला हा तक ला। फेरि एकचोटि, ला का तक का, ला गा तक गा, ला ङा तक ङा, ला चा तक चा, ला जा तक जा, ला ता तक ता, ला दा तक दा, ला पा तक पा, ला बा तक बा, ला हा तक ला। लामो, देवीहरूले लामो भन्छ नि, टिबेटको ल्हासा